आज चाहिँ हामी मालपोत आएको छौँ र आज हामी मालपोत किन आएको भने हामीले राखेको माथिल्लो पानमारादेखि तल्लो पानमारा जाने बिचको बाटोमा 10 धुरी 3 पाउ जग्गा बिक्रीमा राखेको थियौँ। त्यो जग्गा चाहिँ हाम्रो बिक्री भइसकेको छ र यहाँ चाहिँ आज हामी पास गर्न आएको र हामीलाई चाहिँ हाम्रो क्लाइन्ट कोरियाबाट हाम्रो टिकटकको भिडियो हेरेर यहाँनिर बैना पनि गर्नुभयो र उहाँको मम्मीको नाममा उहाँले पास गर्दै हुनुहुन्छ र यति विश्वास गरेर हामीलाई यो जग्गा हाम्रो थ्रुबाट लिनुभएको छ र एकदमै खुसी छौँ हामी। हामीलाई एकदम विश्वास गर्नुभएको छ र त्यो नै एकदम हाम्रो लागि ठुलो कुरा हो र आज चाहिँ हामी पास गर्दैछौँ। र जग्गा किनबेच गर्दाखेरि एउटा सानो इन्फर्मेसन दिन चाहेँ। जग्गा किनबेच गर्दाखेरि सुरुमा चाहिँ जग्गाको फिल्ड नपाउनेलाई अमिनीको खर्च चाहिँ जग्गा धनीको हुन्छ र बैना गर्नुभयो भने चाहिँ बैनाको कागज चाहिँ जग्गा जसले लिनुहुन्छ उहाँको खर्च हुन्छ र जग्गा नपाएर बैना भइसके पछाडि अर्को फेरि खर्चहरू आउँछ र त्यो खर्च भनेको चाहिँ ट्याक्सहरू हुन्छ अनि लेखापढीको खर्च हुन्छ। जसले जग्गा बेच्दै हुन्छ उहाँले चाहिँ लाभ कर तिर्नुपर्छ, त्यो चाहिँ क्यापिटल गेन ट्याक्स हो। यो चाहिँ जग्गा जसले बेच्नुहुन्छ उहाँले तिर्नुपर्छ अनि जग्गा जसले लिँदै हुनुहुन्छ उहाँले चाहिँ राजस्व तिर्नुपर्छ, सरकारलाई राजस्व जग्गा किने बापतको राजस्व तिर्नुपर्छ। अनि अर्को भनेको चाहिँ उहाँको खर्च भनेको चाहिँ लेखापढीको खर्च पनि जग्गा जसले लिँदै हुनुहुन्छ, जसले किन्दै हुनुहुन्छ उहाँको हुन्छ है त। र यो कुरामा चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ होइन, यो हामीले तिर्नुपर्ने हो र यताउता भनेर धेरै किनबेच गर्ने मान्छेहरू कन्फ्युज हुन्छ। र चलिआएको चलन चाहिँ यस्तै छ होइन, तर पनि जग्गा लिने र दिनेले चाहिँ अब कुन अनुसार एग्रिमेन्ट गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। अब म इन्डिभिजुअलमै फरक पर्छ, तर रुल्स चाहिँ यही छ है त। अनि यो सानो इन्फर्मेसनले गर्दा हजुरहरूलाई हेल्प भयो होला। यस्तै राम्रो र एफोर्डेबल जग्गाहरू अझै धरान पानमारा एरियामा एकदमै धेरै आउँदैछ, त्यसले गर्दा अहिले नै एजेन्ट नेपाललाई फलो गर्नुहोला।